सरकारको सबैभन्दा ठूलो असफलता, 6 वर्ष यताकै न्यून विकास खर्च, पूर्वाधार निर्माण ठप्प। सरकारले हरेक वर्ष ठूलो बजेट ल्याउँछ, विकास निर्माणलाई प्राथमिकता दिने प्रतिबद्धता पनि दोहोर्याइरहन्छ। तर चालु आर्थिक वर्षको तथ्याङ्कले भने बिल्कुलै फरक चित्र देखाएको छ। सडक, पुल, जलविद्युत, सरकारी भवन लगायतका पूर्वाधार निर्माणमा हुने पुँजीगत खर्च पछिल्लो 6 वर्ष यताकै सबैभन्दा कमजोर अवस्थामा पुगेको छ। अझ कुल सरकारी खर्चको अनुपातमा हेर्दा यो अवस्था 5 दशक यताकै सबैभन्दा खराब रेकर्डमध्ये एक बनेको छ। चालु आर्थिक वर्षका लागि सरकारले करिब 4 खर्ब 7 अर्ब रुपैयाँ पुँजीगत बजेट छुट्याएको थियो, तर आर्थिक वर्ष सकिँदासम्म खर्च हुन सक्यो केवल 1 खर्ब 90 अर्ब रुपैयाँ मात्र, अर्थात् लक्ष्यको करिब 46% मात्र। यसको अर्थ सरकारले विकासका लागि छुट्याएको आधाभन्दा बढी बजेट खर्च नै गर्न सकेन। विकास निर्माणका आयोजना अपेक्षा अनुसार अघि बढ्न सकेनन् र धेरै परियोजना कागजमै सीमित भए। अझ रोचक कुरा के छ भने सरकारको कुल खर्च भने घटेको छैन, बरु अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 60 अर्ब रुपैयाँले बढेको छ। अघिल्लो वर्ष कुल सरकारी खर्च 15 खर्ब 23 अर्ब रुपैयाँ रहेकोमा यो वर्ष 15 खर्ब 83 अर्ब रुपैयाँ पुगेको छ। अर्थात् सरकारले खर्च त बढायो, तर त्यो खर्च विकासमा होइन। चालु खर्च बढिरहँदा विकास निर्माणका लागि छुट्याइएको रकम भने झन कम खर्च भएको देखिन्छ। अघिल्लो आर्थिक वर्ष विकास निर्माणमा 2 खर्ब 22 अर्ब रुपैयाँ खर्च भएको थियो, तर यो वर्ष त्यो रकम घटेर 1 खर्ब 90 अर्ब रुपैयाँमा सीमित भयो। यसअघि पनि विकास खर्च 2 खर्ब रुपैयाँभन्दा माथि नै रहने गरेको थियो। त्यसैले यस वर्षको अवस्था पछिल्ला केही वर्षकै सबैभन्दा कमजोर मानिएको छ। सरकारी तथ्याङ्कलाई अझ गहिरिएर हेर्ने हो भने अर्को चिन्ताजनक अवस्था देखिन्छ। कुल सरकारी खर्चमध्ये पुँजीगत खर्चको हिस्सा अहिले केवल 12%मा झरेको छ। आर्थिक वर्ष 2031-32 यता विकास खर्चको हिस्सा यति कम भएको पहिलो पटक हो। कुनै समय कुल सरकारी खर्चको आधासम्म विकास निर्माणमा खर्च हुने गरेको इतिहास छ। अहिले भने विकासभन्दा प्रशासनिक र नियमित खर्चले बजेटको ठूलो हिस्सा ओगटिरहेको देखिन्छ। यस्तो अवस्था किन आयो भन्ने पक्षमा सरकारी अधिकारीहरूले विभिन्न कारण अघि सारेका छन्। उनीहरूका अनुसार चालु आर्थिक वर्षमै 3 पटक सरकार परिवर्तन भयो। बजेट ल्याएको 1.5 महिनामै सरकार फेरियो, त्यसपछि फेरि नयाँ सरकार आयो र आर्थिक वर्षको अन्तिमतिर अर्को सरकार गठन भयो। यसले बजेट कार्यान्वयनमा निरन्तरता कायम हुन नसकेको उनीहरूको तर्क छ। त्यससँगै जेनजी आन्दोलन, आकस्मिक निर्वाचनका लागि स्रोत परिचालन गर्नुपर्ने अवस्था र पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण निर्माण कार्य प्रभावित भएको सरकारी दाबी छ। तर यति धेरै कारण देखाइए पनि विकास खर्च आधाभन्दा कम हुनु भने सामान्य विषय भने होइन। विकास खर्च कम हुनु भनेको केवल सरकारी खातामा रकम बच्नु मात्र होइन, यसको अर्थ नयाँ सडक समयमै नबन्नु पनि हो, पुल निर्माण ढिला हुनु पनि हो, जलविद्युत आयोजना पछाडि पर्नु पनि हो, निजी क्षेत्रको लगानी प्रभावित हुनु हो, निर्माण क्षेत्र सुस्ताउनु हो, रोजगारीका अवसर घट्नु हो र अन्ततः आर्थिक वृद्धि दरमा समेत प्रत्यक्ष असर पर्नु हो। अब प्रश्न उठ्छ, सरकारले आगामी आर्थिक वर्षमा यो कमजोरी सुधार्न सक्छ कि सक्दैन? बजेट ल्याउनु मात्रै पर्याप्त हुँदैन, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। अन्यथा विकासका नाममा ठूलो बजेट घोषणा गर्ने तर खर्च गर्न नसक्ने प्रवृत्ति दोहोरिँदै जानेछ। तपाईँलाई के लाग्छ, विकास खर्च यति कमजोर हुनुको मुख्य कारण राजनीति अस्थिरता हो, प्रशासनिक कमजोरी हो वा सरकारको कार्यशैली?